यसपालिको भोट घन्टीमा नै जानुपर्छ साथीभाइहरू, किनकि अहिलेसम्म हुन्छ नि हाम्रो बाहरूले गरेको कामहरू त हामीले हेरिसक्यो नि त होइन, हामीलाई वाक्क लागिसक्यो के। अब नयाँ युवाहरूलाई हामीले पालो दिएन भने हाम्रो विदेशमा रहनुभएको दाजुभाइहरू सधैँ विदेशमा नै रहनुहुनेछ। किनकि त्यो भएर हामीले युवालाई पालो दिनुपर्ने हुन्छ। अनि बल्ल चाहिँ के हुन्छ, देशमा रोजगार बल्ल चाहिँ हुन्छ नेपाली दाजुभाइहरूले पाउन सक्नुहुन्छ। किनकि अब नै हामीले फेरि बुढाहरूलाई नै पालो दिने हो, भोट हाल्ने हो भने फेरि पनि के हुन्छ, कयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश पलायन अझ हुनैपर्छ क्या। त्यो भएर सोच बदलौँ, भोट बदलौँ, जय घन्टी। सबैजनाले यसो राम्रो मान्छेलाई सपोर्ट गर्नुहोला। अब hello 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 beautiful people, welcome back my new random Holi vlog. सबैजनालाई स्वागत छ। अहिले चाहिँ म ट्याक्क लाएर आँपटारीबाट बाइपासको रोड जाँदैछु साथीभाइहरू। सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। अनि तपाईँहरू सन्चै आरामी हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामी छु साथीभाइहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला। Let's go. अब हामी अगाडि जाँदैछौँ साथीभाइहरू। आजको दिनमा के हुन्छ कस्तो हुन्छ तपाईँहरूले टाइटल र थम्बनेल हेरेर पनि धेरै कुराहरू थाहा पाइसक्नुभयो होला। ट्याक्क लाएर हामी अगाडि जाँदैछौँ। ट्याक्क अगाडि तपाईँहरूले के के देख्नुहुन्छ ट्याक्क लाएर अनि भिडियोलाई अन्तिमसम्म हेर्नु अनि के भन्न मन लागेको कुराहरू ट्याक्क कमेन्टमा छोडिदिनु होला। सबैजना रोडमा घन्टीको झन्डा लिएर र्याली गर्दै हिँडिराख्नु भएको छ। यो किन गर्नुभएको छ तपाईँहरूलाई पक्कै पनि थाहा छ। किनकि देशमा केही नयाँ हुन्छ, केही नयाँ विकास हुन्छ, अब देशमा रोजगार पाइन्छ, अब नेपाली जनताहरू विदेश जानु पर्दैन भनेर त घन्टीलाई सपोर्ट गरेको होला नि त। किनकि अब पनि हामीले बुढा नेताहरूलाई नै पालो दिने हो भने अबको 5-10 वर्षमा झनै खत्तम बनाइदिन्छ। त्यो भएर नयाँ युवा पुस्तालाई पालो दिनुपर्छ भनेर नै नेपाली दाजुभाइ दिदीबहिनीहरू यसरी रोडमा निस्किनु भएको छ, र्याली गर्दै हिँड्नु भएको छ, सपोर्ट गरौँ भनेर सबैजनालाई बुझाउँदै हिँड्नु भएको छ। अब तपाईँहरूले यति देखेर पनि अब बुढा नेतालाई नै अब सपोर्ट गर्नुहुन्छ भने त मेरो भन्नु केही छैन। अब तपाईँहरूले नबुझे पनि तपाईँहरूको छोराछोरीले त बुझिसक्यो नि त, भोगिसक्यो नि त होइन। त्यो भएर सपोर्ट राम्रो मान्छेलाई गर्नुहोला। किनकि अब नै हामीले सपोर्ट गरेन भने अबको 5-10 वर्षमा देश धेरै नाजुक अवस्थामा पुग्छ, अर्कालाई भिख माग्नु पर्ने हुन्छ। त्यो भएर हामीले सपोर्ट गरौँ सबैजना भएर हाम्रो घन्टी पार्टीलाई होइन। जे होस् घन्टीमा अब राम्रो राम्रो मान्छेहरू उठिराख्नु भएको छ होइन, हामीले घन्टीलाई सपोर्ट हानौँ। किनकि अब happy Holi, happy Holi, happy Holi, happy happy Holi, happy Holi.
टेन्सन यहाँनिर बनायो बनायो।
तर अहिले त त्यस्तो उ छैन रहेछ, यताबाट हेर्दै फर्किहाल्ने क्या त, फर्किनु त।
औ त्यो होइन, मैले काम गरेँ।
उहु, नारायणतिर फाइनल्ली धेरै पछि आइसकेको छौँ हामी साथीभाइहरू। चटपारामा तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो, ह्याप्पी होली, ह्याप्पी होली। ओहो, जानु पऱ्यो, जाउँ न दाइ होली।
उ त्यो हो कि हामीले काम गरेको
कुन चाहिँ?
त्यो डुब्न तलतिर ढोका
ए ठिक छ। ल साथीभाइहरू, होली चाहिँ अब है यस्तै छ। यो तलपट्टि के हो, डट कुदाइरहेको त नि मान्छेले, डट कुदाइरहेको छ तल त।
बोर्ड
म सुपर स्प्लेन्डर हानिदिन्छु त्यहाँ तल।
देखा।
खोइ त त्यस्तो होलीको माहौल पहिला त छैन यार। छुट्टी।
त्यो त पुलमुनिको ढुङ्गा थपेको कि नथपेको?
अँ
त्यो मेरो मिस नि त्यहाँ ऊ देखिरहेको।
ऊ त्यो देखेको त्यहीँ पो कहाँ गएर तपाईँले?
त्यहीँ त तल पनि थियो एउटा साइड। अब यो लगभग एक महिना जति लाग्छ होला। यो अलिकति ग्याप छ नि, त्यो पुलदेखि तल त्यो नि गर्ने भन्दै थियो। त्यो गऱ्यो भने त्यहाँ जानु टाइम लाग्छ भने 1 महिना जति लाग्छ। त्यो सक्छ
त्यस्तो रमाइलो त खासै केही छैन यार। पहिला कस्तो रमाइलो हुन्थ्यो।
लाग्यो। फेरि कता पछाडि
लाग्ने हो कि अब कहाँ यहीँबाट अनि निस्किन्छ त, उता निस्किने हो नि अब। आमामा मान्छेहरू त
जान्न भएको।
ऊ त्यहाँनिर रहेछ राम्रो। नै ह्याप्पी होली, ह्याप्पी होली। कहाँ खाजा खान्छ भने अब हेर्दै जाने हो कि। ह्याप्पी होली, ह्याप्पी होली, सबैजनालाई ह्याप्पी होली। नखाने कहाँ कोही खाने नखाने। तपाईँ खाने? खाने भए खान्न त नि।
माया गर्नुला, माया गर्नुला, कति बाँच्छु खै, माया गर्नुला, सँगै राख्नुला,
छ्या यस्तो धुलै पुतुतु गरेर यार यस्तो नि के जाउँ।
हात नछोड्नुला।
ह्याप्पी होली है, ह्याप्पी होली, ह्याप्पी होली सबैजनालाई। जय घन्टी।
तिमी भन्दा म पहिला मरौला, म पहिला मरौला, स्वर्ग जाने बाटोमै कुरौला, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै। तिम्रै काख राखेर सिरानी राखेर